नमस्कार प्रधानमन्त्रीज्यू।
अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाइरहेका छौँ। बुद्धले ज्ञानको ज्योति बाँडेर संसारलाई उज्यालो पारे झैँ अब हामीले पनि त्यो बाटोमा हिँड्नु छ। कृपया यथास्थानबाट ताली बजाउनु भयो भने यस कार्यक्रममा यहाँहरू पनि सरिक भएको ठहर्नेछ। धन्यवाद।
म यो सङ्कल्पका लागि खुसी व्यक्त गर्न चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउने आँट गर्यो। आँट कसरी गर्यो? बजेट निकै ठुलो छ, पैसा साथमा छैन, तैपनि आँट गर्यो। आँट गरेर नगरपालिकासँग सम्झौतै गर्यो। र हामीलाई एउटा परिकल्पना पनि प्रदर्शन गर्यो। म खुसी व्यक्त गर्न चाहन्छु, हामीले एउटा नयाँ काम प्रारम्भ गर्ने सङ्कल्प गरेका छौँ। त्यसका लागि केही आधारभूत कुराहरू पुरा गरेका छौँ। जमिन तय गर्यौँ, कामको थालनी गर्यौँ। यो दुईटा कुरा महत्त्वपूर्ण कुरा हो। स्थान तय भइसक्यो र कस्तो बनाउने भन्ने नक्साङ्कन पनि भइसक्यो। त्यसका निम्ति लगभग 4 करोड त लगभग आज अहिले यहीँ उठ्यो होला। तर अझै 296 करोड बाँकी छ। त्यसकारण मेरो सुझाव छ, लेख्ने कुरामा अझ बढी जाँगर चलाउँ, लेखेको रकम भुक्तानी गर्न विलम्ब नगरौँ। त्यो विलम्ब पनि नहोस्। म आफू यस पवित्र र राम्रो कामका लागि सहयोगी भूमिका खेल्न सधैँ तत्पर छु।
हामी कहाँ स्तरीय यस प्रकारको जो अहिले हामीले परिकल्पना गरेका छौँ, यस्तो क्रिकेट रङ्गशालाको आवश्यकता थियो, अभाव थियो। हामी कहाँ भएका क्रिकेट रङ्गशाला अलिकति गोकर्णमा बन्दैछ, अलिकति कीर्तिपुरमा, ती खासै स्तरीय रङ्गशालाको रूपमा छैनन्। तिनीहरूलाई हामीले काम चलाउको रूपमा यसो अभ्यासको थलोको रूपमा मात्रै लिन सकिने अवस्था छ। यसले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेत आयोजना गर्न सक्ने गरी आफूलाई प्रस्तुत गर्ने अठोट गरेको छ, जसले मभन्दा अगाडि साथीहरूले भन्नुभयो जस्तै नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने पनि काम गर्नेछ। क्रिकेट हाम्रा लागि नयाँ खेल हो, अलिक नयाँ, यो धेरै नयाँ पनि होइन, यसको अर्को रूप पनि हामीसँग थियो, तर यस रूपमा चाहिँ यो अलिक पछि नै आयो। नेपाल खेलकुदका लागि आफ्नै ढङ्गका खेलहरू थिए। ती खेलहरू परम्परागत रूपमा कहीँ दौड, कहीँ कुस्ती, कहीँ अरू प्रकारका खेलहरू, कहीँ छेलो फ्याँक्ने, विभिन्न प्रकारका खेलहरू थिए। खेल र राजनीतिको हाम्रो यस्तो सम्बन्ध छ, दौडिएर गएर राजा हुने चलन थियो। खेल र राजनीतिको कति सम्बन्ध हो? द्रव्य शाहले अन्त्य गरिदिए त्यसको, नत्र भने त्योभन्दा अगाडिसम्म दौडिएर जाने, जो दौडमा फर्स्ट हुन्छ उही राजा हुने थियो। जे होस्, खेल र राजनीतिको सम्बन्ध समेत नेपालमा त्यति प्रगाढ रहेको छ। हामी नेपालीहरू कमजोर होइन, हामी अनेक हिसाबले अरू कोही भन्दा कम क्षमताको हुनुपर्ने कुनै कारण छैन। हाम्रो भूगोल, हाम्रो प्रकृति कुनै हिसाबले कम अक्सिजनमा सास फेर्न हामी सक्छौँ। नेपालीहरू कम अक्सिजनमा सास फेर्न सक्छ। नेपाली बसेको उचाइमा अरू बस्न सक्दैन। नेपाली गएको उचाइमा अरू जान सक्दैन, नेपाली हिँडेको उचाइमा अरू हिँड्न सक्दैन, त्यस उचाइमा अरू दौड्न सक्दैन जुन उचाइमा नेपाली दौडेछ, किन ऊ त्यहाँको बासिन्दा हो, उसको फोक्सो नै त्यस्तो छ, त्यसै गरी बनेको फोक्सो छ। हाम्रो भूगोल यस्तो छ, उकाली ओह्राली पानी पनि नबोकिकन त पुग्दैन थियो। त्यसकारण पानी बोक्न पनि, घाँस दाउरा गर्न पनि, भारी बोक्न पनि, अन्नपात बोक्न पनि, कुनै चिज बोक्न पनि हामीलाई उकालो ओह्रालो भन्न नआउने, हिँड्न मात्रै होइन, सामान लिएर भारी बोकेर उकाली ओह्राली गर्नुपर्ने। त्यसो भएर हाम्रा हड्डीहरू, हाम्रा मसलहरू उकाली ओह्राली पनि भारी बोकेर गर्न सक्ने गरी मजबुत बने।